हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर रामदूत अतुलित बलधामा अंजनी पुत्र पवन सुत नामा महावीर विक्रम बजरंगी कुमति निवार सुमति के संगी कंचन।
नारायण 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 नारायण। प्रभु, मलाई किन सम्झिनुभयो हजुरले?
नारद, आज मैले तिमीलाई महत्त्वपूर्ण कुरा भन्नको लागि सम्झेको हुँ।
के कुरा होला प्रभु?
नारद, पृथ्वीलोकमा सबै देशहरू विकासतर्फ लम्किरहेका छन्, तर त्यो नेपाल भन्ने देश किन पछाडि परिरहेको छ नारद?
प्रभु, यो विषयमा त मैले पनि धेरै पटक जान्ने कोसिस गरेँ, धेरै पटक बुझ्ने प्रयास गरेँ। त्यो नेपाल भन्ने लोकमा मैले धेरै पटक जाने प्रयत्न गरेँ, तर कहिले बाढीले रोक्छ, कहिले हावाहुरीले रोक्छ, कहिले भूकम्पले रोक्छ, त कहिले जान खोज्यो नेपाल बन्द हुन्छ। यस्तै अनेक समस्याले गर्दा म त्यो नेपाल लोकमा जान सकेको छैन प्रभु। प्रभु, हजुरले यदि आज्ञा बक्सिन्छ भने त्यो नेपाल लोक किन पछाडि परेको छ म बुझेर आउँछु हजुर।
ठिक छ नारद, तिमी जाऊ, यथार्थ के हो बुझेर आऊ।
हस् प्रभु, हजुरको जो आज्ञा। नारायण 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 नारायण। बालक,
बालक रे गुन्द्रुक साँधेर होइन, पुरा गाई जात्रा सुरु भइसक्यो चाहिँ क्या हालेर माला पनि लगाएको छ, उता मेरो जस्तो कपाल पनि पालेको छ कि कसो केटा हो? के हो?
गाई जात्रा होइन बालक, मेरो यो पहिरन नै यस्तै हो।
पहिरन नै यस्तो हो रे? तपाईँले यस्तो पहिरन लगाएको त मैले आजसम्म देखाएको छैन। तर राम्रो छ है। म एउटा यस्तो अँगालो मार्छु, त एउटा फोटो खिचेँ गुन्द्रुक।
ए फोटो खिच्ने?
मिला मिला फोटो खिचेँ।
ए ल ल ल ल,
मलाई भिडियो खिचेँ नि यो टक्क लाएर फेसबुकमा हाल्नुपर्छ होइन। लाइक कमेन्ट त कति आउँछ कति आउँछ।
बालक,
राम्रो आयो हेरे।
तेरो पनि हिँड्थ्यो। ल ल ल, एकछिन गाई जात्रा।
बालक,
ल ल ल, राम्रो आएछ।
बालक, तिमीहरू मसँग जिस्किरहेका छौ। मलाई जिस्किएको मन पर्दैन। बरु तिमीहरूलाई केही समस्या छ भने मलाई भन, म त्यसको समाधान गरिदिनेछु।
के के नै भवाङ्ग जस्तै गरी समाधान गरिदिन्छु रे गुन्द्रुक साँधेर।
त्यही त भनेको, हामीलाई लाटो बनाउने, हामीलाई झोक्याउने, जानुहोस् आफ्नो बाटो लाग्नुहोस्।
तिमीहरूलाई विश्वास लागेन,
के ल्याङल्याङ गरे बाटो लाग्नुहोस्।
म तिमीहरूलाई विश्वास दिलाउँछु।
केटा हो, खोइ त गाई जात्रे।
त्यही त भनेको, साँच्चै नारद भगवान हो कि क्या हो, ठाउँको ठाउँमा बिलायो त।
आया आया, साह्रै बिरामी भए, घरमा पनि म एक्लै, मलाई यसो पानी दिने पनि कोही पनि छैनन्। आया आया, भित्र फुत्तै परान जाला कि भनेर तुलसीको मठमा आएर सुते।
यही तुलसीको मठमै मर्न पाए हुन्थ्यो। आइया, ए यमराज, मलाई चाँडै लैजाऊ, मलाई मऱ्यो भने बरु सुख हुन्छ कि।
नारायण नारायण नारायण।
नारदजी दर्शन, मर्ने बेलामा भगवानको दर्शन पाएँ। म धेरै खुसी छु भगवान, म धेरै खुसी छु
बालिका, तिमी बिरामी मान्छे तुलसीको मोठमा आएर एक्लै सुतिरहेकी छौ। आज यो अवस्थामा तिमीलाई पानी पिलाउने मान्छे पनि कोही छैन। खोइ तिम्रा सन्तानहरू,
भगवान। म एक्ली होइन, मेरो चारवटा छोरा छन्, तर अहिले मर्ने बेलामा म एक्लै छु भगवान, म एक्लै छु।
खोइ त तिम्रा पुत्रहरू।
हे भगवान, सानो छँदा सबै छोराछोरी मेरै साथमा थिए, मेरै काखमा थिए। अहिले मलाई सबैले छोडेर विदेशतिर गए भगवान, सबै विदेशतिर गए, म एक्लै भएँ। के गर्ने भगवान? एउटा छोरा जापान, एउटा छोरा अमेरिका, एउटा छोरा कोरिया, एउटा छोरा दुबईमा छ।
अनि तिम्रो यस्तो अवस्था हुँदाखेरि तिम्रा कोही पुत्रहरू आएनन्?
आएनन्, कोही आएनन्। कसैको बिदा मिल्दैन रे, कसैको प्यार बनाउने बेला भएको छ रे, आउन मिल्दैन रे। कोही छोराले घर किनेका छन् रे, घरको ऋण नतिरी म आउनु सक्दिनँ भन्छन्। एउटा छोरो सेटलै हुन सकेको छैन, म कसरी आउँ भन्छ।
तिम्रो यस्तो अवस्थामा तिम्रा चारवटा पुत्रहरूले 3-3 महिनाको दरले हेर्दा पनि त हुन्थ्यो नि।
भनेर भएन नारदजी, म बुढाबुढी भई काम गर्न सक्दिनँ भनेको टेर्दैनन्। मर्ने बेलामा तिमीहरूको हातको पानी खाएर मरौँला भन्ने ठुलो इच्छा थियो, तर के गर्नु, तपाईँले हाम्रो खुसी चाहनुपर्छ, नेपालमा केही रोजगार छैन भन्छन्। हामीलाई उज्जवल भविष्यको लागि केही नरोक्नु आमा भन्छन् भगवान। म के गरौँ? फेरि मेरो घरमा मात्रै परेको समस्या होइन, सबैको घरमा बुढाबुढी यस्तै बिरामी मात्रै छन्, के गर्नु? गाउँमा मर्दा मलामी जाने मान्छे कोही पनि छैनन्।
ए, युवा जति त सबै विदेशीका रहेछन् है।
विदेशीका छन् भगवान, विदेशीका छन्। यहाँ बसेर केही काम छैन। कतै राम्रो जागिर खुवाउँ भने घुस खुवाउनु पर्छ, आफ्नो मान्छे चाहिन्छ। हे भगवान, हामी गरिबहरू घर जग्गा राखेर ऋण लिएर अनि विदेश पठाउने, विदेश जाने, यस्तै छ भगवान, गरिबहरूको यस्तै छ। कतिले ऋण खोज्नु पनि सक्दैनन् भगवान, यतै बस्छन्, कुटो कोदालो गर्छन्। ऋण खोज्नु सक्ने जति सबै विदेश जान्छन् भगवान, सबै विदेश जान्छन्।
मैले तिम्रा सबै कुराहरू सुने, मलाई साह्रै दुःख लाग्यो। म तिम्रो यो कुरा माथि पुर्याउनेछु। नारायण नारायण नारायण।
आय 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 आय।
श्याम, अब हाम्रो यो चिया पसल नचल्ने भयो होइन?
हजुर। अँ
अब चिया खान पनि कोही मान्छे आउँदैनन्।
आउँदैन
हाम्रो त उठीबास होला जस्तो छ यहाँ।
खै, त्यस्तै लाग्यो मलाई।
ए ज्या भए पनि होला, अब के गर्नु छ, आऊ डेउडा खेलौँ।
ल।
ए दो बाटोमा पसल राखे चिया खान कोही आउँदैनन्, दो बाटोमा पसल राखे।
भाँडाकुँडा बोकी टाप पस्ने हो कि भाँडाकुँडा बोकी।
नारायण नारायण नारायण। बालक,
को हौ तमी हामी कोन बालक भन्ने? क्या चिया खान आया हौ? ए श्याम, एक कप चिया बनाइदेऊ।
म चिया खान आएको होइन बालक।
नत्र क्या कचकच गर्न आया हौ त? जाऊ आफ्नो बाटो जोगेलो तानेर।
जोगेलो, बाबासँग झगडा नगर। आजकल त बाबासँग भिडियो खिच्यो भने भाइरल भइन्छ।
अब तमिकन त्यो ड्यामेज हुने बाबा छ नि, हो तिनको जस्तै एउटा भिडियो खिचिकन अब तिमीकन भाइरल बनाउने हो।
मलाई भाइरल हुनु छैन बालक।
त्यसो भए एउटा सेल्फी खिचाउन।
बालक, तिमीहरूले नारद मुनिलाई चिनेनौ? नारायण नारायण नारायण
भर्खरै यही भएका मान्छे कहाँ गए अहिले?
होइन, भगवान हो कि क्या हो? खोइ अघिको सिपी हेरौँ न। अघि हामी तिनजना फोटो खिच्यो होइन, दुईजना भन्दा छैन त, साँच्चीकै भन्नु हो कि क्या हो?
को छ नि?
नारायण नारायण नारायण।
ओहो नारद मुनि प्रभु, दर्शन गरे।
धन्य होस् बालक।
नारद भगवान हजुर यहाँ होइन, यो लोकमा कति कामले पाल्नु भएको हजुर?
बालक, म नेपाल लोक भ्रमण गर्न भनेर आएको, तर कतिले त मलाई चिन्दै चिनेनन्, तर तिमीले मलाई चिन्यौ।
अब कसरी नचिन्नु प्रभु हजुरलाई? म त शास्त्र पढ्छु, रामायण पढ्छु, महाभारत पढ्छु, ध्यान गर्छु, भगवानको आराधना गर्छु, म हजुरलाई चिन्दैन थिइनँ भने। तर के गर्नु प्रभु, आजकलका मनुष्यहरूले विश्वासै गर्दैनन्।
ठिक छ बालक, आफ्नो अन्तर्मनबाट जे आउँछ त्यही नै गर्ने हो। बालक, म तिमीहरूको यो स्थान किन विकास भएको छैन त्यो बुझ्न लागेको। तिमीलाई के लाग्छ भन।
प्रभु, यो अब हाम्रो नेपाल लोक भन्ने ठाउँ विकास नहुनुमा धेरै कारणहरू छन्। अब सबै बताउँदा हजुरलाई समय नहोला, त्यही भएर प्रमुख प्रमुख कुरा मात्रै बताउँछु। प्रभु, एक नम्बरमा के छ भने नि, यहाँका मानिसहरूलाई आफ्नो जन्मभूमिको माया नै छैन। जसलाई आफूभन्दा आफ्नो जन्मभूमिको माया लाग्दैन नि, त्यसले आफ्नो ठाउँको प्रगति कहिले गर्न सक्दैन। त्यही भएर आफ्नो देशप्रति देशभक्तिको माया जाग्नै पर्छ। के गर्ने प्रभु, आफ्नै देशमा हराभरा उर्वरा भूमि छ, तर विदेशबाट विषादी हालेको, औषधि हालेको विभिन्न थरीका तरकारी, फलफुल, शरीर त बिग्रियो बिग्रियो, देशको अर्थतन्त्र पनि ध्वस्त हुन्छ, होइन त प्रभु? अब अर्को कुरा, उता छिमेकीले सिमाना मिच्या मिचै छ, तर हामी कोही बोल्न सक्दैनौँ। ल हेर्नुहोस् त प्रभु, हामी एक आपसमै विभिन्न विषयमा न्यु निकालेर झगडा गरेका छौँ। कहिले जातभातमा, कहिले केमा, कहिले केमा युद्ध गरेका छौँ। हुँदा हुँदा एउटाले गरे विकास अर्कोलाई रिस उठ्छ, त्यो पनि विनाश गरिदिन्छ। उसले गर्यो विकास अर्कोलाई रिस उठ्छ, त्यो पनि विनाश गरिदिन्छ। यस्तो पो छ चलन त यहाँ त। ल हेरिबस्योस् त प्रभु, भ्रष्टाचारमा पनि कम्पिटिसन छ। त्यति मात्र हो र, कालो बजारी, अवैध धन्दा, अनि कसरी हुन्छ विकास यो देशमा? जति नै भ्रष्टाचार गरे पनि हामी केही बोल्न सक्दैनौँ। बोल्न सक्ने हैसियत भएका युवकहरू सबै विदेशतिर पलायन। अब हामी बाह्र खरी पनि नजाने बुढा चाहिँ यहाँ छौँ। ल भनिबस्योस् त प्रभु, यस्तो हालत भएपछि हाम्रो देशमा विकास कसरी हुन्छ? त्यति मात्र हो र प्रभु, अझ कस्ता कस्ता लाज मर्नु घटनाहरू छन्। ल हेरिबस्योस्, छोरीले आमा मार्ने, बाउले छोरो मार्ने, छोराले आमा मार्ने, यस्ता यस्ता घटना त कति छन् कति छन्। श्रीमतीलाई लोग्नेले मार्ने, लोग्नेलाई श्रीमतीले मार्ने। ल हेरिबस्योस्, कस्ता कस्ता कुरा छन् प्रभु, भन्नै लाज मर्नु। स्कुल पढ्नु गएकी छोरी कतिखेर बलात्कृत भएर आउँछ पत्तै हुँदैन। बच्चाहरू कतिखेर अपहरण हुन्छन् त्यो पनि पत्ता हुँदैन।
यस्तै छ हाम्रो यहाँ देशमा। अनि कसरी हुन्छ विकास?
नारायण नारायण नारायण। मैले सबै कुरा बुझेँ बालक, तर मैले केही गर्न सक्दिनँ, किनभने सबै मनुष्यहरू पापी र स्वार्थी भएछन्। नारायण नारायण
ले होइन, नारद मुनि त कता हराउनु भयो? अब मनमा जे आएको थियो त्यही भनिदिएँ, न रिसाएर जानुभयो कि खुसाएर जानुभयो केही पत्तै भएन।
ए आमा, आज भोलि त सबैले टिकटक बनाएर भाइरल भएको छन्, म पनि तिम्रो एउटा टिकटक बनाइदिन्छु नि बाई।
हो भइहाल्छ नि थुम्की, तँ मेरो टिकटक खिच्दे, म मेरो अगाडिको दुईटा थोते दाँत देखाएर फिस्सा हाँसिदिन्छु।
ल ल ल, सिधा हो है।
ल ल
आमा, तिम्रो त्यो थोते दाँत अलि मजाले देखाउ न भाइ, अलि यता।
नारायण नारायण नारायण।
थुम्के, यो त नाराज भगवान। मेरो भिडियो खिच्नुभन्दा उहाँको भिडियो खिच्दा लाइक धेरै आउँछ।
हो त, भगवान तिमीलाई नमस्ते छ है। ल ल, म भिडियो खिचिहाल्छु नि।
थुम्के, उहाँको भिडियो बनायो भने त यहाँ मात्रै होइन, स्वर्गमा पनि अप्सरा, राम, शिव, कृष्ण, लक्ष्मी, सरस्वती सबैले लाइक गर्छन्। खिच खिच।
बालिके, तिमीहरूको देश विकास भएको छैन, तिमीहरूलाई केही चिन्ता छैन? तिमीहरूले त काम गरेर अन्न उत्पादन गरेर आफूलाई मात्र होइन सारा देशलाई नै पुर्याउनु पर्ने, तर तिमीहरू त केही काम नगरिकन बसिरहेका छौ। के तिमीहरूको केही काम छैन?
काम त छ नि, हेर्नुहोस् न, टिकटक बनाउने काम, फेसबुक चलाउने काम, मोबाइल हेर्ने काम, यो पनि त काम हो नि। योभन्दा बढी काम कति गर्नु पर्यो? फेरि महिलाहरूले काम गर्ने होइन, पुरुषहरूले काम गर्ने हो। अब श्रीमानहरूले कमाउन गएको छन्, बसी बसी खा भनेको छन्, हामी त बसी बसी खाने हो।
बालिका, नारी र पुरुष भनेको त दुवै बराबरी हो, दुवैले मिलेर कर्म गर्नुपर्छ, अनि मात्र तिमीहरूको छिट्टै प्रगति हुन्छ।
प्रगति होस् कि दुर्गति होस्, हामीलाई धेरै सम्पत्ति चाहिए पनि छैन, हामी मरेपछि सम्पत्ति लाने पनि होइन। त्यो त हामीलाई भन्दा बढी तपाईँलाई नै थाहा होला नि। हामीलाई त खान र लाउन पुगे भइहाल्यो नि, किन चाहियो सम्पत्ति?
यस्तो सोचाइले कहिले तिमीहरूको अर्थतन्त्र बलियो हुन्छ? जबसम्म अर्थतन्त्र बलियो हुँदैन तबसम्म देशको विकास हुँदैन।
अब मैले मात्रै देशको विकास गरेर हुने हो र?
सबैले त्यसो भनेर कहाँ हुन्छ? कर्म गर्नुपर्छ। जति धेरै कर्म गर्यो त्यति धेरै आम्दानी हुन्छ, जति धेरै आम्दानी भयो त्यति धेरै कर तिर्नुपर्छ, जति धेरै कर तिर्यो त्यति धेरै देशको विकास हुन्छ।
अब हामीले मात्रै कर तिरेर के गर्नु र? करको सही सदुपयोग भए पो देशको विकास हुन्छ त भाइ। करको सही सदुपयोग नै हुँदैन, कर जति सबै हुरुरु, जनता जति सबै धुरुरु भाइ।
नमस्ते
बालक, तिमी जस्ता सबै युवाहरू विदेश गएका रहेछन्, तर तिमी चाहिँ किन नगएको?
भगवान, सर्वप्रथम त तपाईँको प्रश्नलाई नमस्ते। तपाईँले भन्नु खोजेको सबै युवाहरू विदेश नमस्ते गर्न गए, त किन विदेश नमस्ते गर्न गएनस् भन्नुभयो होइन? म पनि विदेशमा नमस्ते गर्न जानु पर्यो भनेर पहिला मेडिकलमा नमस्ते गर्न गएको, मेडिकलले 5 चोटिसम्म छातीमा दाग छ भनेर नमस्ते गरेर पठाइदियो। त्यसपछि छातीको दाग हटाउन भनेर दुध दही केरा खाएर एक्सरे गरेँ, दागै गएन। अनि अहिले दाग हटाउन भनेर औषधि खाइरहेको छु। अब दाग हटेपछि म पनि विदेशमा नमस्ते गर्न जाने। हजुर
नारायण नारायण नारायण।
कृष्ण खोइ त भगवान त कता गए गए।
हजुर।
ओहो, देव ऋषि नारद, तपाईँ हाम्रो गाउँमा?
हो बालक।
नारद मुनि, म हजुरलाई देखेर एकदमै खुसी भएको छु। एउटा कुरो बिन्ती गरौँ हजुर।
नारायण नारायण
छ नि हजुर, हजुर र म त एउटै हो नि त। हजुर स्वर्गमा बसेर यता कुरो उता, उता कुरो यता लाउने काम गर्नुहुन्छ। म यो पृथ्वीमा बसेर यता कुरो उता, उता कुरो यता लगाइरहेको छु प्रभु।
नारायण नारायण नारायण
खै त नारद मुनि, नारद मुनि मसित रिसाउनु भएको हो कि बेपत्तै हुनुभयो त? नारद मुनि मसित रिसाउनु नि स्वाभाविकै हो। गाउँमा मलाई कुरौटे भनेर गाउँले कुरा काट्दा त कस्तो रिस उठ्छ। अब नारद मुनिलाई मैले कुरौटे भनेर भन्ने, अनि त्यही भएर रिसाउनु।
ए बुढा, यता सुन्नु त।
के कुरा?
तपाईँ जे कुरा पनि आफैले निर्णय गर्नुहुन्छ, त्यस्तो निर्णयले चल्दैन। अनि तपाईँ धेरै सोझो पनि हुनुभयो कि, यस्तो सोझो भएर पनि चल्दैन। सुन्नु बुढा, तपाईँ जहिले पनि समाजसेवा समाजसेवा भन्नुहुन्छ, तपाईँलाई यो समाजसेवाबाट होइन मिल्यो चाहिँ के? अरू अरू चाहिँ भनेदेखि समाजसेवा समाजसेवा भनेर भित्रभित्र डलर कुम्लाउँछन् रे। अझ मैले सुनेको त सबैभन्दा धेरै कमाइ यो राजनीति र समाजसेवामा हुन्छ रे। राजनीतिमा लागेको मान्छेले टन्न पैसा कमाएर नि विदेशी ब्याङ्कमा थुपार्छन् रे, अनि त्यो पैसा तलाउनलाई नि बिरामी भएको नाटक गरेर ट्याम ट्याममा विदेश जान्छन् रे। समाजसेवा पनि त्यस्तै हुन्छ रे। अब तपाईँले पनि समाजसेवा गर्ने भन्दै मजाले पैसा कुम्लाउनु पर्यो के?
वास्तवमा कोही कर्मचारी नेताहरूले आफूले भ्रष्टाचार गर्नै चाहँदैन। यो सबै घर परिवारको टर्चर र छिमेकीले गर्दा हो। घरमा श्रीमतीले महँगो खाले गहना चाहियो, राम्रो साडी चाहियो, सुन चाहियो, हिरा चाहियो, चाँदी चाहियो भनेर कचकच गरेर हो। अनि यसो यतातिर फर्केर हेऱ्यो, छिमेकीकोमा महँगो गाडी, घर, ब्याङ्क ब्यालेन्स, यस्तै यस्तै कुराहरूले गर्दा टेन्सन हुन्छ। अनि गर्नु पर्यो नि त भ्रष्टाचार। सुन, जबरजस्ती भ्रष्टाचार गराउनुमा तिमीहरू जस्तो श्रीमतीको हात छ।
हो त, जसको शक्ति त्यसको भक्ति, जसले कमाउन सक्छ त्यसले खाने त हो नि। अब मेरो पनि कुरा सुन्नु, तिज आउन लागिसक्यो, मलाई पनि झपक्क गहना र साडीहरू चाहियो। म पनि समाजसेवी खम्बेको श्रीमती हुँ, कुनै थाङ्नेहरूको स्वास्नी होइन म। गाउँमा कसैको पार्टी बिहे हुँदाखेरि झपक्क सुन गहना लाएर जाँदा बाटोमा सबैले भेट्दा मालिकनी नमस्ते, मालिकनी नमस्ते, मालिकनी नमस्ते, अनि म चाहिँ गमक्क परेर नमस्ते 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 गर्न पाए कति मजा आउँथ्यो होला बुढा। त्यही भएर जति सक्दो कमाउने हो, समाउने हो, रमाउने हो।
नारायण नारायण नारायण।
ओहो नारदजी, तपाईँ हाम्रो घरमा आउनुभयो, घरै पवित्र भयो।
धन्य हो बालक, मैले बुझे अनुसार यो गाउँमा सबैले तिमीलाई मान्दा रहेछन्। ल अब तिमी भन त, यो देशको विकास किन नभएको होला?
भगवान, यो हाम्रो देश विकास नहुनुको कारण चाहिँ दूरदर्शी नेताहरू नभएको कारणले हो। हाम्रो यो गाउँमा कोही पनि दूरदर्शी नेताहरू नै छैनन्। हामीलाई यस्तो एउटा नेता चाहियो भगवान, जसले हामी जस्तो जनताको मनोभावना बुझोस्, आफ्नो र आफन्तहरूको लागि मात्रै ठाउँ दिने नेता नपरोस्, भ्रष्टाचार नगर्ने होस्, आफ्नै देशमा कल कारखाना उद्योग खोलेर देशमा भएका युवा शक्तिलाई विदेश जानुबाट रोकियोस् र यही देशमा रोजगारी दिउन्। अनि व्यक्तिगत स्वार्थबाट माथि उठेर राम्रो काम गर्ने एकजना नेता चाहिएको छ भगवान। अरू कुराबाट हामी सम्पन्न छौँ, सबै स्रोतहरू हामीसँग छ, जलस्रोत छ, जडीबुटी छ, खनिज पदार्थहरू छ, उब्जनी हुने भूमि छ। यति मात्रै सदुपयोग गर्नु सक्यो भने प्रभु, हामी अरू देशभन्दा धेरै माथि पुग्नेछौँ।
बालक, मलाई तिम्रो कुराले एकदमै मन छोयो। म तिमीबाट प्रभावित भएर तिमीमाथि एउटा प्रयोग गर्न खोज्दैछु। यो गाउँको विश्वासिलो समाजसेवी तिमी नै हो। त्यसैले तिमी 24 घण्टाको लागि यो गाउँको गाउँ प्रमुख हुनेछौ। तिमीले चाह्यौ भने 24 घण्टामा नै यो गाउँको रूपरेखा नै परिवर्तन गर्न सक्नेछौ।
प्रभु, म मेरो श्रीमतीको कारणले गर्दा पनि भ्रष्टाचार मुक्त भएर काम गर्न सक्दिनँ प्रभु। यसमा म असमर्थ छु प्रभु।
नारायण नारायण नारायण।
ए, अरूको अगाडि तिमीले मेरो बेइज्जत गरेको, मलाई इन्सल्ट गरेको, तिम्रो त ज्यान मात्र ठुलो रहेछ, बुद्धि त थोप्पै रहन्छ नि। 24 घन्टाको लागि गाउँ प्रमुख बन भन्दाखेरि त्यो टाउको हल्लाएर हुन्छ भनेको भए कति राम्रो हुन्थ्यो। दुई चारवटा प्रोजेक्टमा साइन गर्दाखेरि आज हाम्रो जिन्दगी कहाँ पुग्थ्यो?
हेर बुढी, तिमी जतिसुकै कर लाऊ किचिज गर, तर म भ्रष्टाचार कहिले पनि गर्दिनँ र परिवर्तन पनि कहिले हुँदिनँ।
कति धेरै धुलो धुवाँ हो, ज्यान नै चिलाउन थालिसक्यो मलाई।
जिउ चिलाउँदैन त बुढा, यसरी नाङ्गै हिँडेपछि यसो ज्याकेट साकेट सुटेर सुटेर लाउनुपर्छ नि बुढा।
नारायण नारायण नारायण।
मिलेन, म नारायणै होइन ही पुतली हो, म त हर्के हल्लार।
बालक,
ल म बालक, ल म बालक हुँदै होइन अब। ए बुढा, तिमीले मेरो नाउँ त मिलाएनौ, मलाई नारायण नारायण भन्यौ, मेरो नाम नारायणै होइन है, म त हर्के हल्लार हो है। यो मेरो बुढी हो, यो पुतली नाम के भन त बुढा?
बालिके,
बालिका। ए पुतली हेर त, बालिका रे, म चाहिँ बालक रे। ए बुढा, तिमी कस्तो नबुझ्ने मान्छे रहेछौ है, अचम्म लाग्यो भने पर्छ।
पक्कै पनि यो हर्के यति सोझो भएको कारण विदेश नगएको हुनुपर्छ। ओहो, यी बालिकाको पनि शारीरिक बनावट अशक्त रहेछ। यिनलाई पनि अरू महिला सरह सबल बनाइदिनु पर्यो।
ए बुढा, तिमीले अर्का स्वास्नीलाई किन हाला भन त? तिमी बुढो मान्छे भएर अर्का स्वास्नीलाई हाँलाउने, यस्तो बुढो मान्छे भएर अर्का स्वास्नीलाई हाँलाउने, पो मैले तिमीलाई जानेको छु। लौ खोइ कहाँ गयो त्यो बुढो? हेर्दा हेर्दै गायबै भयो।
बिलायो बुढो त।
अर्का स्वास्नीलाई हाँलाउने हो, यसलाई मैले भेटेपछि मारिदिन्थेँ म आज।
बा, आज राति मैले यस्तो सपना देखेँ नि, त्यो सपना देखे अनुसार चाहिँ बा हामीलाई धेरै राम्रो हुनुपर्ने हो।
कस्तो सन्देश भन् त?
ठुलो अनि निलो समुद्रमा पानी त कल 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 बगिरहेको देखा बा।
हे तेरिका, समुद्रमा पानी नबगेर तेल बग्छ त। छिटो भन, छिटो छिटो।
उफ भन्दैछु त बा। अनि त्यो समुद्रमा मैले स्वाइँ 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 स्विमिङ गर्दै त्यो समुद्र पार गरेको बा। अब के हुन्छ बा?
के पनि हुँदैन। तैँले नेपालमा बसेर समुद्र सही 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 पार गरेको सपना चाहिँ नदेखे हुन्छ। हेर, यहाँ त नेपालमा त कुवा तरेको, त्यो नाला हुन्छ नि सानो नाला तरेको, अनि हिरै खोल्सासम्म तरेको सपना देखिस् भने चाहिँ राम्रै हो। समुद्र तर्ने भने त सम्झिने पानी छम्किने।
नारायण नारायण नारायण।
ओहो भगवान, मेरो आँगनमा प्रकट हुनुभएछ भगवान। ए देउती, दादा धुप्ले धुप्ले जान्छ धुप्ले।
हजुर हस् बा।
ओहो भगवान, मेरो घरमा टेक दिएर मेरो आँगन पवित्र बनाइदिनु भयो भगवान, साष्टाङ्ग दण्डवत गरे भगवान।
बा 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 धुप धुप धुप।
ल ल ल, ए भगवान, समार समार भगवान।
बा कहाँ भगवान्को नाक नाकमा धुलो आयो भने हाँच्यु आयो भगवान्लाई। खोलि
बालक, म तिमीदेखि प्रसन्न भएँ। म तिमीलाई आशीर्वाद दिन्छु। बालक, यो स्थानमा समाजसेवी, इज्जतदार र सबैलाई माया गर्ने मान्छे को?
हजुर प्रभु, अब मेरो मुखबाट भन्दाखेरि हजुरलाई विश्वास नहोला, नडाटी भन्नुपर्दा मरि त मै हजुर।
बालक, 24 घन्टाको लागि म तिमीलाई यो गाउँको गाउँ प्रमुख बनाइदिन्छु। तथास्तु।
खै त भगवान, हे नारद मुनि, हेर त देउती, नारद मुनिले आएर मलाई हेर्दा यो गाउँको प्रमुख बनाइदिनु भयो।
यो सब मैले गर्दा हो बा।
कसरी?
मैले अहिले तपाईँलाई भनेको होइन बा, मैले आज एकदम राम्रो सपना देखेको छु, यो सपनाले गर्दा हामीलाई एकदम राम्रो हुन्छ भनेको होइन। आज मैले गर्दा तपाईँ यो गाउँको प्रमुख हुनुभयो।
यो पातले गाउँको गाउँ प्रमुख म भन्ने कुरो त यहाँहरू सबैलाई अवगतै छ। म अरू जस्तो स्वार्थी, आफू मात्रै खाउँ, आफू मात्रै मोज मस्ती गरौँ,
भन्ने किसिमको स्वार्थी भावना भएको मान्छे पनि होइन। त्यसैले मेरा आफन्त भनेको आफन्त भन्दा पनि मेरा नजिकका सहकर्मी ठानेर मैले तपाईँहरूलाई कामको भागबन्डा गरौँ भनेर मैले यहाँ बोलाएको।
लाउरे बा, अब हजुर गाउँको प्रमुख भएपछि त हामीलाई त यसो राम्रो जागिर लगाइदिनु पर्यो नि, गुन्द्रुक साँधेर।
त्यही त, अब तमिकन गाह्रो अप्ठ्यारो पर्दाखेरि चाहिने मान्छे भनी यहाँ हामी हौ। त्यही भइकन अब हामीकन एक नानो जागिर आउँदो झुन्डाइदिनु पर्यो गाउँले प्रमुखज्यू।
भइहाल्छ नि, गाउँले प्रमुखज्यूले पनि त्यही भन्नुभएको छ, हामी सबैजना मिलिजुली बाँडेर खानुपर्छ। अब हामी पदको बाँडफाँड गर्छौँ।
अब म गाउँले प्रमुख भइहालेँ। मेरी छोरी देउती आजबाट देउती मात्रै होइन, मेरो पर्सनल स्वकीय सचिव। अब बाँकी रह्यो मेरो छोरो हर्के। अब यहाँहरूलाई थाहा नै छ, त्यो अलि हडबाङ्गो छ, त्यसलाई यो गाउँमा राख्नु त्यति औचित्य छैन। अब म हर्केलाई कुनै देशको राजदूत बनाएर बाहिरै पठाइदिन्छु। अब बाँकी रही मेरी बुहारी पुतली। अब तिनलाई शारीरिक अवस्थाले पनि अलिक कमजोर भएको कारण अब तिनलाई पनि एनजिओ आइएनजिओको एउटा हाकिमनी बनाएर एउटा पद चाहिँ म दिएरै छोड्छु। अब कुरा रह्यो तिमीहरूको। अब तिमीहरू पनि मेरो नजिकको मान्छे, मलाई अप्ठ्यारो पर्दा सहयोग गरिरहेको कारण तिमीहरू तिनवटा चाहिँ मेरो आजैबाट बडीगार्ड।
धन्यवाद गाउँले प्रमुखज्यू।
स्वकीय सचिवज्यू, तपाईँले आजैबाट हाम्रो नातागोता साला भिना आफन्त मामा चेला फुपू चेला को को छन् तिनको लिस्ट तयार गरेर उनीहरूलाई पनि एक एकवटा पद दिइहाल्नु पर्यो।
हजुर गाउँले प्रमुखज्यू।
किनभनेदेखि आफ्नो हातमा डाडु पन्यु भएको बेला सबैलाई भागभन्डा मिलाएर अगाडि त बढाउनै पर्यो।
हस् गाउँले प्रमुखज्यू।
अनि सुन्नुहोस्, तपाईँहरू मेरो पर्सनल सेक्रेटरी र तपाईँहरू बडीगार्डहरू। अब अहिले म ठाउँमा परेको बेलामा तपाईँहरू सबैलाई मैले हेरेको छु। भोलि चुनावको दिनमा मलाई भोट दिएर तपाईँहरू सबैले मलाई जिताउनु पर्छ।
भइहाल्छ नि,
भइहाल्छ नि हजुर।
तिमीहरूले धेरै पैसा कमाएपछि 50% मलाई दिनुपर्छ। मेरो कारणबाट नि तिमीहरू ठुलो मान्छे भएका हो।
भइहाल्छ नि लाउरे बा।
लाउरे बा।
गाउँले प्रमुख हजुर।
लाउरे बा, लाउरे बा, गाउँले प्रमुख। मान्छेको प्रगति भएपछि ऊ यस्तो हुँदो रहेछ। हिजोसम्म खम्बे बाबु नमस्कार भन्दै आउँथ्यो लाउरे बा, आज आएर गाउँले प्रमुखज्यू नमस्कार भन्नु मात्र के लाग्थ्यो, हात ठडाएर हिँड्थ्यो।
ए हर्के, तिम्रो बा है मेरो ससुरा बा नि यो गाउँको प्रमुख बनेर हो।
आइ सुन्न पुतली, म त एउटा देशको राजदूत रे है। अचम्म लाग्यो भने म जस्तो मान्छे राजदूत रे। त त कुन चाहिँ एनजिओ हो कि आइएनजिओ भनेको त हाकिम नि रे है।
हो।
सम्धिज्यू, ए सम्धिज्यू, बोल्दैन नि त बुढा। हुन त सम्धि भनेर नबोले पनि हुनसक्छ, अब सम्धि भन्न त पाउँदै पाइएन नि। अब सम्धि गाउँको यति ठुलो मान्छे भइसके, गाउँकै प्रमुख व्यक्ति भइसकेपछि त गाउँ प्रमुखज्यू भन्नुपर्ने होला नि। ए गाउँ प्रमुखज्यू। ओहो देउती नानी, देउती नानी नि कहाँ भन्न पाइयो र? अब गाउँ प्रमुखज्यूको स्वकीय सचिवज्यू नै भन्नु पर्ला। स्वकीय सचिवज्यू, एकचोटि गाउँले प्रमुखलाई भेट्नु थियो, समय यसो मिलाइदिनुहुन्छ कि भनेर।
हजुर, अहिले त गाउँले प्रमुखजी व्यस्त हुनुहुन्छ, पर्खनुहोस् है म सेड्युल हेर्छु। 11 बजे पानी जहाजको उद्घाटन, 12 बजे रेलको लिकको शिलान्यास, 1 बजे ग्यास कम्पनीको उद्घाटन, 2 बजे नाका खोल्ने, 3 बजे डाका भेट्ने, 4 बजे पनि एउटा प्रोग्राम छ, तर म त्यता मिलाएर हजुरलाई 4 बजे टाइम मिलाइदिन सक्छु। हजुर 4 बजे आउनुहोस्।
4 बजे आउने रे। सचिवज्यू, म गएर फेरि 4 बजे किन आउनु? 4 बजेसम्म म यहीँ बसिरहेँ हुन्न? ठिकै छ, म बस्छु नि त है। सम्झिज्यू, सम्झिज्यू, ए सम्झिज्यू नि कहाँ भन्न पाइयो र? गाउँले प्रमुखज्यू, हजुरसित एउटा सानो सल्लाह गर्नु थियो।
उहाँको टाइम छैन, उहाँलाई डिस्टर्ब नगर्नु।
सम्धिज्यू, मैले यो गाउँमा सञ्चार क्षेत्रमा पुर्याएको योगदान त हजुरलाई थाहा छँदैछ। मेरो योगदानको कदर हुनु पर्यो हजुर। हजुरको हातमा डाडु पनि भएको बेला मैले नि एउटा यसो पद पाउँछु कि भनेर हजुर।
भन्नुहोस्, म गाउँले प्रमुख बोल्दैछु। के रे 50 लाख रे? मेरो भागमा जम्मा 50 लाख मात्रै? अब यो सानोतिनो रकमको पछि नलागौँ, रिक्स पनि हुने, 1 करोडभन्दा मुनिको कारोबार चाहिँ नगरौँ। मैले मात्रै खाने होइन, मेरो दायाँ बायाँ अरू अरू पनि छन् खाने। अब खुवाउनु परिहाल्यो। मिडिया एकदम अहिले अग्रसर छ, बाँडीचुँडी खाइएन भनेदेखि फेरि पोल खुलिहाल्छ। सबैजनाले बाँडेर खाएपछि तै चुप मै चुप। ल ठिकै छ, एकभन्दा तलको कारोबार गरिँदैन। सम्धिज्यू,
हजुर हजुर गाउँले प्रमुखज्यू।
मैले तपाईँको मर्म बुझेँ। ठिकै छ, तपाईँ सूचना सञ्चार तथा प्रविधि प्रमुख हुनुभयो। छिटो शपथ खानुहोस् अनि घुस खान सुरु गरिहाल्नुहोस्। समय जम्मा 24 घन्टा मात्रै हो। 24 घन्टामा मेरो पनि समय सकिन्छ अनि तपाईँ पनि उत्तानो पर्नुहुन्छ।
हुन्छ हजुर।
ल बधाई छ, मलाई आउनुहोस्।
गाउँले प्रमुखज्यू, हजुरले एउटा फाइलमा साइन गरिदिनु 50 करोड।
कति आउँछ अरे? छिटिदिइहाल्नुहोस्। स्वकीय सचिवज्यू, यस्तो ठुलो प्रोजेक्ट र ठुलो रकम आउँदाखेरि हामीले विचार पुर्याएर काम गर्नुपर्छ।
हजुर।
फेरि छानबिन भयो भने भोलि हामी फस्न सक्छौँ। त्यही भएर सिधै कम्पनीको 40% सेयर हाम्रो नाममा गराएर मात्र फाइल उठाउनु होला। कुरा बुझ्नुभयो?
हस् गाउँले प्रमुखज्यू। गाउँले प्रमुखज्यू, यो पानी बगिरहेको ठाउँमा पुल हाल्ने कुरा भएको छ।
स्वकीय सचिवज्यू, यो पानी बगिरहेको ठाउँमा पुल हाल्नुभन्दा नहाल्नु बेस। किनभनेदेखि यहाँ तारन्तार पानी बगिरहेको छ। पोहोर हालेको पुल यसपालि भत्क्यो, यसपालि पुल हालियो भन्दा पनि फेरि आगो भत्किन्छ, आगो पुल हाल्दा पनि परागो भत्किन्छ। हामीले यसो गर्छौँ, पुल हाल्यौँ भन्छौँ, पुल हाल्दैनौँ, बजेट झ्वाम हाल्छौँ। अनि पुल भत्किन्छ, नभत्किया पुल पनि पुल भत्क्यो भन्छौँ, बजेट झ्वाम पार्छौँ।
गाउँले प्रमुखज्यू नमस्कार।
नमस्ते।
नमस्कार नमस्कार।
अब नजिकैको भइसकेपछि मेरा केटाकेटीलाई यसो जागिर लगाइदिनु पर्यो नि।
अब गाउँले प्रमुख भएपछि अब आफ्नो नजिकका मान्छेलाई चाहिँ जागिर लाउनु मेरो दायित्व पनि हो। र अब थुम्कीको काम घर सफा गर्ने, अनि नमस्ते कृष्णको काम गेटमा बस्ने, आएका पाहुनालाई नमस्ते गरेर सलाम ठोक्ने। कुरा बुझ्या हो? भोलिबाट आउनु, जागिर पक्का।
हस् हजुर, भोलि नै जागिरमा पठाइदिन्छु है हजुर।
ल
हस् हजुर।
गाउँले प्रमुखज्यू, यो चोरको सन्तानलाई किन काममा राख्नु?
स्वकीय सचिवज्यू, तपाईँले कुरा बुझ्नु भएको छैन। हो, यिनीहरू हाम्रो शत्रु हो। शत्रुलाई जहिले पनि बसमा राख्नुपर्छ। बसमा राखेपछि यी हाम्रो अन्डरमा हुन्छन् र भोलि यिनीहरूले नै हाम्रो गुणगान गाउँछन्। दुश्मनलाई आफ्नो बसमा राख्नुपर्छ भन्ने कुरो मैले छिमेकी गाउँले प्रमुखबाट सिकेको छु। स्वकीय सचिवज्यू,
हजुर गाउँले प्रमुखज्यू।
अब 24 घन्टा म्याद सकिनु पनि हाम्रो धेरै घन्टा बाँकी छैन। अहिलेसम्म हामीले कति सम्पत्ति कमाएछौँ?
गाउँले प्रमुखज्यू, 7 पुस्तालाई बसी बसी खान पुग्ने सम्पत्ति कमाएका छौँ।
स्वकीय सचिवज्यू, भोलि छानबिन हुन सक्छ, पैसा कहाँ कहाँ राख्नु भएको छ?
छानबिनले केही गर्न सक्दैन गाउँले प्रमुखज्यू। विदेशी ब्याङ्कमा पैसा राखेको छौँ, स्विस ब्याङ्कमा। ब्याङ्कमा पनि फेरि हजुरको नाममा छैन, आफन्तहरूको नाममा जम्मा गरेको छ। भोलि तपाईँको नाममा सम्पत्ति छानबिन भयो भने तपाईँसँग भएको त एउटा मोबाइल, एउटा चस्मा अनि हातको औँठी र लगाएको कपडा मात्रै हो। अरू कसैले थाहा पाउन सक्दैन हाम्रो सम्पत्ति।
ठिक गर्नुभयो स्वकीय सचिवज्यू, मैले स्वकीय सचिव हजुरलाई त्यसै बनाएको छु।
गाउँले प्रमुखज्यू, अहिलेसम्म कति पैसा कमाइयो हिसाब गरौँ।
होइन, अहिले हिसाब गर्ने समय छैन हामीसँग। अहिले लुट्ने बेला हो, कमाउने बेला हो।
कमाउनु पर्छ।
नारायण नारायण नारायण। बालक, तिमीले भ्रष्टाचार गरेर कमाएको सबै मैले थाहा पाइसकेँ। तिमीहरूले राम्रो काम गरेनौ। म तिमीहरूलाई श्राप दिन्छु, तिमीहरू पहिलेकै अवस्थामा पुग। तथास्तु।
भगवान तेरिका भगवान, मेरो केही गल्ती छैन भगवान, सबै यो कुर्सीको गल्ती हो भगवान। जस्तो शालीन मान्छे पनि यो कुर्सीमा आएपछि, आएर बसेपछि यो कुर्सीको मोहले त्यसै बिग्रिँदो रहेछ भगवान, मेरो केही दोष छैन।
नारायण नारायण नारायण।
नारद,
प्रभु,
तिमीले के पत्ता लगाएर आयौ त? नेपाल भन्ने देश किन पछाडि परेको रहेछ?
प्रभु, म त्यो नेपाल लोकमा गएँ र सबैका मनका भावनाहरू बुझेँ। त्यहाँ त प्रभु 80% जनता र 80% नेता दुवै ठिक रहेनछन् प्रभु। नेताहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्न सकेका रहेनछन् र त्यहाँका जनताहरूले पनि खबरदारी गर्न सकेका रहेनछन् प्रभु। म कुनै एक पक्षलाई मात्र दोष दिन्न प्रभु, त्यहाँ त दुवै पक्ष दोषी छन्। जब दुवै पक्षले आफ्नो कमजोरी सुधार गर्छन् तब मात्र त्यो नेपाल लोकको विकास र समृद्धि सम्भव छ प्रभु।
नमस्कार, म हर्के हलदारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रमलाई यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।